हेलो गाइस, बिहानै आज चाँडै उठेर 6:30 बजी उठेर रेडी भएको छु।
8 भयो, 8:15 भयो।
So welcome to my another vlog. तपाईँहरू आरामै स्वस्थ हुनुहुन्छ भन्ने एकदम आशा राख्दै साथ आज नयाँ बिहानी नयाँ जोस जाँगरो साथ तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु। मेरो भिडियो तपाईँहरूमा आइपुग्यो भने लास्टसम्म नछुटाइकन हेरिरहन एकदम अनुरोध गर्दछु। साथसाथै सेयर, सब्सक्राइब, कमेन्ट र लाइक पनि म आशा राख्दछु।
आशा राख्दछु।
ब्याकग्राउन्डहरू चाहिँ इग्नोर गर्दा पनि हुन्छ। सो
ब्याकग्राउन्ड होइन, ब्याकग्राउन्ड।
My God, बाहिर त तुवारो लाएर पिलित्त भएर चाहिँ काठमाडौँमा हेर्न चाहनुहुन्छ भने सरक्स यहाँबाट देखिँदैन होला क्यामेरामा, तर लागेको छ बबाल डेन्जर।
देखाउनु त।
जाडो एकदम बढ्ने क्रम जारी नै छ। तातो पानी खानुहोस्, तातो लुगा लाउनुहोस्, न्यानोसँग बस्नुहोस्,
सिगरेट फाल्नुहोस्,
इग्नोर गर्नुहोस् यो ब्याकग्राउन्डहरू। ल आजको डेमा के कस्तो हुँदैछ, कस्तो कस्तो सरप्राइजहरू तपाईँलाई मैले ल्याउँदैछु, तपाईँले प्रतीक्षा गरेर भिडियो अन्तिमसम्म नछुटाइकन हेर्न एकदम अनुरोध गर्दछु।
सिगरेट फाल्नु पर्ने हुन्छ। रेकर्डै भएन, रेकर्ड भएन, रेकर्ड भएन भने।
सो आज बिहानै उठेर भाइले चाहिँ खाजा साजा बनायो अरे, चतर चतर हान्दै चतर चतर। अर्को भाइ
कस्तो चाहेको त wax के लगाएको बिहान बिहान?
ल यस्तो बनायो, यस्तै हो यिनीहरूको काम भनेको।
कहाँ चलाउनु हो त?
मलाई इग्नोर
सेतो सनस्क्रिन छ।
यहाँ यस्तो छ होइन। ल ठिक छ। ल अब चाहिँ व्यक्तिगत सरसफाइ गरिवरी म चाहिँ चल्दिनु पर्ने हुन्छ बेबी सिटिङको लागि। ल बढ्याक्स। बिहानै उठ्ने बित्तिकै स्कुल जानको लागि बुने चाहिँ मामा दिइरहेछ।
छिटो।
दाइ चाहिँ यहाँ उठ्ने बित्तिकै मलले हाम्रो भाइ चाहिँ एक्लै खेल्दैछ। नल्ला हो बाटु। Oh my God, who is this? Who is this? एक्लै तातोमा न्यानो भएर बस्दैछ। यस्तै छ है बिहानको कार्यक्रम, यस्तै छ, यस्तै छ।
तिमीलाई सुतेर खा भने हो।
अब बुइनी स्कुलको लागि रेडी भएर स्कुल पनि जान्छ अहिले, इक्जाम चलिरहेछ, त्यसैले यता बस्दैछु भाइ।
के को इक्जाम भन्ने थाहा छैन। तैँले के इक्जाम दिने?
यस्तै छ बिहान बिहानै बच्चाहरू प्लेइङ टाइम, खेला
के को इक्जाम भन्नु?
हेर न फेरि बोकेर हालेको फेरि।
खेला।
आइज ल। दिएन म खुट्टा म। नगर त भाइले, त्यसो गर्नु हुँदैन, घाउ लाग्छ भएको फेरि तेरो अँधेरो खुट्टामा फुटी फुटी। हिँड्न भइसक्यो त, पानी खाइ। यसको ब्याग खोइ। हिँड। यसको पानी बोतल ल्याउनुपर्छ नि ब्यागमा।
पेन्सिलहरू बोकेको कि छैन?
हिँड। यसलाई त।
खाइँदैन त। यस्तो चिसोको पर्दैन आज पानी खाइँदैन।
ले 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 ए ए ए ए ए ए ए हाम्रो भाइ कति मजाको।
आया हुँदैन।
भएन।
बडा छाडा हुँदो रहेछ। आया बडा। आम आम आम। ल ए यहाँ। जानी जानी फाल्छस्। फेरि बडा।
यस्तै छ हौ, यस्तै छ भाइको चलामाला। आज चाहिँ भाइको फुल डे भ्लग हेरौँ है त। 24 आवर च्यालेन्ज कस्तो हुँदो रहेछ। म अहिले किनिसकेपछि भेट्छु ल। चप्पल पनि किन्यो यस्तो खालको, अहिले देखाउँछु कस्तो खालको किन्यो भनेर। 350 रे। के यस्तो महँगो भएको हो कि सस्तै हो कि मलाई केही पनि थाहा छैन। महँगो भयो भने कमेन्ट बिलो गर्नु है त। यो त फोहोरै फोहोर धुलै धुलो छैन। ल बेसी धुलो हाल्यो कि देखाउने घर गएर देखाउँछु एकछिन। अब एउटा हातमा आएछ क्या, मोबाइल बन्द गर्नु मिल्दैन। मोबाइल बन्द गरेर एकैचोटि घरमा कस्तो हुन्छ देखाउनु पर्ने हुन्छ। यसम्म चाहिँ चप्पल लिएर आएको कति पर्छ होला भनिदिनु त। 350मा नै होलसेलबाट कलङ्की माथि शहीद मेमोरियलभन्दा दुई घर परतिरबाट राम्रै लागेको कलर छ ल, मैलो नलाग्ने। यस्तै खालको अर्को भाइको थियो, त्यो त मैलो देखिँदो रहेछ पुरै, यसमा त देखिँदैन है, देखिन्छ र यसमा मैलो? ल यस्तो छ, ठिकै हो नि होइन? 350 त ठिकै हो नि, ठिक हुनैपर्छ नि। ल बिहान बिहानै 350ले पनि बाटो तताइहाल्यो। ल ल ठिक छ। ल ल ल अहिले अब खानासाना खानुपर्ने हुन्छ। यहाँ भाइ चाहिँ मेरो चप्पल खेल्दैछ। ल ल खाटमा नयाँ ल्याएर राखेको, ट्राई त गरेको छुइनँ, सिधै पोकाबाट उठाएर हिँडेको, केही पनि हुँदैन नयाँ चप्पललाई। खाला भने चाहिँ टेन्सन हो क्या, जे देखेँ त्यही खेल्छ, जे देखेँ उसलाई त जे देखेँ त्यही मजा, जे देखेँ त्यही मजा, जे देखेँ त्यही मजा।
यो बाहिर हालेको थियो त्यो ठाउँ ठाउँमा।
ल अहिले अब खाना खाँदा खाना खाने बेला पनि भइसक्यो। ल खानासाना खाइवरी यहाँ ज्यानकोबाट हिँड्दै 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 रातो पुल पनि आइहाल्यो होइन। रातो पुलबाट बिस्तारै चल्दिनु पर्ने चाहिँ कामको लागि आएको। खै कहाँ हो त, 10 मिनट हिँड्छ कि केही पनि थाहा छैन। एयरपोर्ट पनि किन्नुपर्ने छ यो त्यही भन्दै थिएँ। यहाँबाट हेर्दै हेर्दै चल्दिनु पर्ने चाहिँ हुन्छ। यहाँबाट 10 मिनट लाग्छ भन्थ्यो, कहाँ कहाँ चाहिँ आँटेको चाहिँ काम भयो भने देखाउँछु, काम भएन भने देखाउँदिनँ। तर काम हुन्छ जस्तो चाहिँ लाग्दैछ। के गर्नु?
बाह्र घर पाइन्छ। कहाँ हो, हेर्दै हेर्दै जानुपर्ने हुन्छ, सोध्नुपर्ने हुन्छ। एकछिन है त, म सोध्छु। ल, काम चाहिँ भयो, तर बाइक चाहिन्छ अरे। बाइक किन्न कहाँ जाने होला? बाइक के किन्नुपर्ने हुन्छ। हेरौँ के गर्छु, अब चाहिँ थाहा छैन। तर बानेश्वरसम्म रतनपुरबाट हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। यहाँबाट पनि हिँड्दै हिँड्दै जाने, हिँड्दै हिँड्दै चल्नुपर्ने हुन्छ। ल, हिँड्दै हिँड्दै आज भिडियो पनि पुरै हिँडेको मात्रै हुने भयो त। कुन चाहिँ पठाउँछ? ए, हिँड्दै हिँड्दै जाने। त्यहाँ त बानेश्वरसम्म के उल्टी उल्टी जानुपर्ने। कति हिँडिसकेको छु थाहा पनि छैन। ठिकै छ, कहिले हिँड्नु पनि पर्छ। अटो मात्रै चढे पनि हुँदैन।
दिमाग खराब गराउँछ कि।
हिँड्दै हिँड्दै चल्नु। के हाल्नु यार, हिँडेको मात्रै भिडियो। टेन्सन हो नि त हल्का। पैसा लिएर बाइक चाहिँ किन्दै हाल्नुपर्ने भयो। ल, बाइक किनेर काम दाम गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ उसमा गएर भेटौँला। म सेतो पुलबाट यहाँ कहाँ अरे बानेश्वर चोक आउन लाग्यो होला। चल्नु पर्ने हुन्छ। पुल पनि देख्नुपर्ने हुन्छ। म अहिले आफ्टर लङ टाइम चाहिँ बानेश्वर चोक पनि आइपुगिसकेको छु। पुलको बाटो हिँड्दै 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 चल्नु पर्ने चाहिँ हुन्छ। झन् सिनेमा हाल्नुपर्ने चाहिँ हुन्छ। पुलको बाटो
अस्ति।
आउन आँट्यो। गले नि हो, आधा घन्टा हिँड्दा हिँड्दै गलेर नि सिनेमेटिक चाहिँ।
आउँछ त्यो चाहिँ मलाई थाहा छैन। क्यामेरा आएको होइन, भोलि पर्छ कहाँ जाने थाहा छैन। कलङ्की जाने गाडी चल्ने एकैचोटि चलिँदैन। कालीमाटी हो कलङ्की। गाडीले पनि प्र्याङ्क हान्दै यार, कलङ्की भन्दा कालीमाटीमै झारेर बल्खीतिर गयो। त्यहाँ यहाँबाट कति आज हिँड्नै लेखाएको छ कि के, हिँडे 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 घर हिँड्दा हुँदा सोच हुनु पनि केही पनि छैन। ठिकै छ ल, हिँड्नुपर्छ। यहाँबाट दराज पनि गर्न सकिन्छ, नजान पनि सकिन्छ। गयो भने चाहिँ बस्नै छ क्या, बसेर दराजमा छुटेर सामान लिएर जानुपर्ने चाहिँ हुन्छ। गाडीमा जानु नजानु
अनि त्यो पछि तपाईँ अनि आइसकेपछि त्यहाँ फलोअप गरेर के भन्नु?
गयो भने जानै पर्ने छ, किन गाडीमा जाने, टाढा छ तर कति हिँड्न आएर हिँड्दा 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 ठिकै छ, हिँडौँ न, हिँड्नै पर्ने हुन्छ। ल दिनभरि हिँडेको भिडियो मात्रै भइहाल्यो। मान्छेहरूको एक्सप्रेसन चाहिँ कस्तो हुन्छ, टु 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 ल कति बज्यो यार, हिँड्दा हिँड्दा भोकै लागिसक्यो बिहान खाना खाएको। ठिकै छ, पनि बनाउनु पर्ने थियो, मेल आउनु पर्थ्यो, मेल पनि आएन। जीवनमा पनि सास गुलियो पनि छोडिहाल्यो त। लगत किन्नै पर्ने हुन्छ त। कसो त इयरफोन चाहिँ किन्ने बेला भएको इयरफोन आवाज सावाज केही आएन, नआओस् जस्तो सुकै आओस्। त्यस्तै हो, सुरुमा त सबै ग्याजेटहरू किनेर साध्य पनि हुँदैन, बिस्तारै किन्नुपर्छ होइन। त्यो हेर ठिकै छ। फोन आएको आएन हेर्छ, फोन आएछ त। दराज पनि चलिदिनु पर्ने हुन्छ। सोल्टी मोडको बाटो हिँड्दै दराजसम्म सामान आउँथ्यो, ल्याउँदै ल्याएन यार, दराजमै गएर हिँड्नुपर्ने हुन्छ। पर्ने ग्रान्ड होटेलबाट भित्र छिर्नु भनेको कहाँ हो ग्रान्ड होटेल, कहाँ होइन ग्रान्ड होटेल केही पनि थाहा पनि छैन। कहाँ हो ग्रान्ड होटेल पनि देख्दा पनि देख्दिनँ। फेरि यो हुन ग्रान्ड होटेल भनेको चाहिँ हो यो के आएर न कहाँ कसम कहाँ पुग्यो आया हिँड्दा हिँड्दा खाने त हात खुट्टा चाहिँ टिकट गइसक्यो। त्यो यत्रो माथि आइसकेको यार आमा। अस्ति नै माथि What is this man? यत्रो टाढो त होइन होला, आकाशमा होइन यत्रो टाढा ल। सोध्छु एउटा सोध्छु, एकछिन सोधेर एकछिन भेट्नुपर्छ ल। अहिले दराज पनि आइपुगेँ होइन, कस्तो हुन्छ त्यहाँदेखि पनि हुन्छ। कति कन्डिसनमा छ होइन स्कुटर कुद्नको लागि। तपाईँ पनि भन्नै कस्तो लाग्छ भने कमेन्ट बिलो गर्ने होइन, भयो भने देखाउँछु, भएन भने देखाउँदिनँ। अनि म ठिक्क रवि घरमा ट्याक्कै आइपुगेँ। दिनु चाहिँ पर्ने एक हप्ताभित्र चाहिँ मैले सिसी क्यामेरा होला त होइन? अहिले म लिएँ भने देखाउँछु, यो भिडियो नभए देखाउँदिनँ ल भाइ। लास्ट वान गरेँ। मान्छे सन्डिलो भयो सब पर्थ्यो होला। त्यो
त्यसपछि अब हामी यो
त्यो चाहिँ कतिसम्म हुन्छ लास्ट त्यो?
एकदम
बोलेकै रेट हो सबै यहाँ फिक्स रेट?
होइन, 22 गरेर छ,
31मै।
सिङ्गल
एकसम्म चाहिँ सब सक्ने गरी खोज्दैछु क्या। यो पनि हुन्न, यो पनि एकसम्म।
हजुर,
यो एकसम्म नामसारी कुनै हुन्न, हुँदैन।
एक दसमा सबै गरिदिन्छु।
म त्यो पाउँछु, म त्यो खोजेर एक मात्र पाइहाल्छु। टन्ने 4 बजीसम्म गऱ्यो भने पाउँछु। पाइन्छ पाइँदैन नि, पाइन्छ पाइन्छ। मान्छे सम्झिनु पायो भने चट्ट तर अर्जेन्ट भएर हो क्या, हो कि भन्नु त? रेन्ट सेन्ट तिर्नु पऱ्यो। त्यो चाहिँ अहिले लगेको त्यो राम्रो थियो क्या, लुक्स वाइज चाहिँ। तेल चाहिँ कति हुन्छ त्यसले? ठिक छ, डेलिभरी गर्नलाई हुन्छ, डेलिभरी हुँदैन नि, यसले चाहिँ हुन्छ होइन डेलिभरी
बाइक
हुन्छ। अनि तपाईँ 175 भन्नु ल ल, अहिले मिल्यो भने म गर्छु होइन, एकछिन बुझ्छु ल। मैले भेटिनँ यहाँ माटो भेट्नु चाहिँ भेटिनँ, एकचोटि घर सल्लाह चाहिँ गरेर आउनुपर्ने हुन्छ। घर सल्लाह पनि गर्नुपर्ने हुन्छ। ठिकै छ, सामान त छ कि हेरौँ एक लट, छ भने छ, छैन भने ठिकै। हेलमेट जानुपर्ने कि एकछिन है त। फाइनल्ली घर पनि आएँ। हिँडेको हिँडै गर्नु पऱ्यो, टाउकै दुख्यो। ब्याङ्क जाने काम थियो, ब्याङ्क पनि गएँ, रिकन्डिसन पनि हेरेँ। आजको भ्लग यस्तै भइहाल्यो, हिँडेको हिँडेँ। ल भोलिदेखि राम्रो आउला। आजलाई चाहिँ के कस्तो भयो हेरेर प्रतिक्रिया दिन चाहिँ नछुटाउनु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। मेरो भिडियोमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नु, कमेन्ट गर्नुहोस्। ल आजलाई चाहिँ बाई बाई।